नमस्कार, कोरेसोमा स्वागत छ। म अनुषा सिजापति। रास्वपा र राप्रपाले भिजिट भिजा प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै 59औं दिनदेखि प्रतिनिधि सभामा निरन्तर अवरोध गरिरहेका छन्। अवरोधका बावजुद संसद बैठक चलिरहे पनि दुवै दलका सांसदहरूले बैठक सुरु हुनासाथ आआफ्ना धारणा राखेर सदनबाट बाहिर्दै आएका छन्। 2082 ज्येष्ठ 13 यता निरन्तर संसद अवरोध गर्दै आएका दुवै दलले 15 ज्येष्ठमा बजेट पेश गर्न दिएका थिए। तर त्यसपछिका कुनै पनि संसद गतिविधिमा रास्वपा र राप्रपा सहभागी छैनन्।
हामी झन्डै अब त 2 महिनाभन्दा पनि हुन्छ निरन्तर रूपमा भिजिट भिसा प्रकरणमा न्यायिक छानबिनको माग राखेर संसदमा आफ्ना कुराहरू राखिराखेका छौँ र विरोध जनाइराखेका छौँ। तर यति बेला यहाँसम्म आइपुग्दाखेरि भिजिट भिसाको कुरा मात्र होइन कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ सभामुख महोदय, यो भ्रष्टाचारको अन्त्य केही कर्मचारीहरूलाई कारवाही गरेर हुन्न। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो। एउटा कर्मचारीले मात्रै भ्रष्टाचार गर्यो भनेर उसलाई मात्रै कारवाही गरेर भ्रष्टाचार टुङ्ग्याइयो, छानबिन टुङ्ग्याइयो भन्ने जुन हाम्रो परम्परागत अख्तियारको अदालतको व्यवहार छ त्यसले पूर्ण हुँदैन। जबसम्म राजनीतिक क्षेत्रलाई कारवाहीको दायरामा ल्याइँदैन, छानबिनको दायरामा ल्याइँदैन, तबसम्म भ्रष्टाचार नियन्त्रणको कल्पना पनि गर्न सकिँदैन। त्यसकारण म सभामुख महोदय मार्फत अख्तियार, अदालत सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि ठुल्ठुला यी भ्रष्टाचार काण्डहरूको छानबिन गर्दाखेरि खास गरी संरक्षकको रूपमा रहेको राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनु पर्यो र राजनीतिक नेतृत्वलाई छानबिनमा दोषी देखिएका, जो सार्वजनिक रूपमा दोषी देखिएका छन् उनीहरूलाई उन्मुक्ति दिने जुन चलन छ त्यसको चाहिँ अन्त्य गरिनु पर्यो। अहिले तपाईँ के केमा भन्ने, लिची बगान मिलाएर खाने कुरा, वर्तमान भूतपूर्वहरूका कुरा, एक मन्त्रालय र अर्को मन्त्रालय बिचको कुरा मात्रै होइन, यहाँबाट कोरिया जानेहरूलाई यही प्लेनमा मात्रै उड्नुपर्छ भनेर मिलाएर खानेहरूका कुराहरू पनि छन्। एकपछि अर्का यस्ता कति कुराहरू भन्ने, तर यो कहिले सुनवाई हुन्छ, कहिले छानबिन हुन्छ? यता हामी संसदमा देशका दुई प्रमुख महत्त्वपूर्ण राजनीतिक दलहरू जसले अहिले नेपालमा परिवर्तनको चाहना राख्ने, यो यथास्थिति परम्परागत राजनीतिक दलहरूको विकल्प चाहनेहरूको प्रतिनिधित्व गर्छौँ, त्यो दलहरू यहाँ निरन्तर रूपमा आवाज उठाइराखेका छौँ। सुनेको नसुनेकै जस्तो गरेर मैले अघि भने जस्तो यो टेन्डर हामीले पारेको हो, अरू कराउँदै गर्छन्, वैधानिकता हामीसँग छ, हामी अगाडि बढ्छौँ, जसले सक्छ जति सकिन्छ खाने हो भनेर जुन प्रकारले यो संसद बढाउने, अगाडि बढाउने काम भइराखेको छ सभामुख महोदय, हामी निरन्तर रूपमा यसको विरुद्धमा छौँ। अब भिजिट भिसाको कुरामा मात्र होइन, यी दर्जनौँ मन्त्रीहरूको बारेमा जुन बाहिर विवाद आइराखेको छ, भ्रष्टाचारमा संलग्नताको विषयहरू आइराखेको छ, बजार भाउ बढाएर कमिसन खाएका कुराहरू आइराखेको छ, ती सबैको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। त्यस बेलासम्म हामी संसदमा यस प्रकारको विरोध गरिराख्छौँ र यो सरकारले चाहन्छ भने हामी फेरि पनि भन्छु, मैले पटक पटक भनेको छु, यिनीहरूले यस्तै भनिराख्छ, यिनका काम भन्ने हो भन्ने लाग्छ, तर हामी सडकबाट यसको फेरि टुङ्गो लगाउने तर्फ पनि हामी जान्छौँ। समय आउने बित्तिकै सडकबाट यसको चाहिँ हामीले प्रतिवाद गर्छौँ। त्यसकारण सरकार समयमै सचियोस् र सरकारले संवाद गरोस्, र एउटा छानबिन आयोग गठन गरोस् भन्ने माग गर्दछु।
संसद रेकर्डमा नेपालका दलहरूको आआफ्नै रेकर्ड छन्। संसदमा निरन्तर अवरोध गरेर एमाले 58 दिनको रेकर्ड तोड्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले अर्को रेकर्ड बनाएका छन्। दुवै दल 59 दिनदेखि प्रतिनिधि सभामा अवरोध गरिरहेका छन्। यही माग राखेर उनीहरू गत ज्येष्ठ 13 गतेदेखि प्रतिनिधि सभामा विरोध गर्दै आएका छन्। ज्येष्ठ 15मा बजेट प्रस्तुत गर्न दिए तापनि बाँकी बैठकका गतिविधिमा भाग लिएका छैनन्। सुरुमा वेल घेराउ र नाराबाजी गरेका रास्वपाका सांसदहरूले केही समय वेलमै पलेटी कसेर बसेर विरोध पनि जनाएका थिए। पछिल्लो समय आफ्ना कुरा राख्ने र बाहिरिने गर्दै आएका छन्। विगतमा झैँ बिहिबारको बैठक सुरु भए लगत्तै दुवै दलका सांसदहरू उठेका थिए। सभामुख देवराज घिमिरेले समय दिएपछि रास्वपाकी सांसद डाक्टर तोसिमा कार्कीले सरकार दमनकारी शैलीमा राज्य चलाउन उद्धृत रहेको आरोप लगाइन्। दुवै प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा संसद किन चलिरहेको छ? संसद जनताको आवाज हो कि सरकारको कठपुतली, उनको प्रश्न थियो।
सम्माननीय सभामुख महोदय, यो सरकार दमनकारी शैलीमा राज्य चलाउन खोजिरहेको छ। ललितपुरको भैँसीपाटीमा मन्त्री क्वार्टरको तीनतिर जस्तै पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित हुनुपर्छ भनेर नागरिकहरू वर्षौंदेखि सङ्घर्षमा हुनुहुन्छ। तर अकस्मात हिजो 200 जना जति सशस्त्र प्रहरी उभ्याएर साँघुरो सडकमै बाउन्ड्री वाल निर्माण गर्न खोजियो। जनताकै घर जग्गा अधिग्रहण गरेर बनाइएको मन्त्री क्वार्टरमा अब फेरि ठुला आँगन किन चाहियो? तर त्यति बाटो दिँदैमा क्वार्टरहरू खुम्चिँदैनन्, तर नागरिकको सुरक्षित बाटो पाउने अधिकार खुम्चिन्छ। तसर्थ म सरकारलाई पुनः अनुरोध गर्न चाहन्छु, पश्चिमतर्फ पनि 11 मिटर बाटो सुनिश्चित गरियोस्। सभामुख महोदय, एक वर्ष पुरा भयो यो सरकार को, तर यो सरकारले गरेको बाचाहरू केही पनि पुरा भएको छैन। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। सभामुख महोदय, 2 महिनादेखि भिजिट भिजा प्रकरणको विषयलाई लिएर हामी आन्दोलनमा छौँ। जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा बनेको समिति बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएकोले हामीले पहिलो दिनबाटै बहिष्कार गरिरहेका छौँ। सरकारलाई भने आजसम्मकै हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ। तर खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो? इतिहासले यो सदनलाई सरकारको कठपुतली भनेर सुशासनलाई निमिट्यान्न पार्न खोज्यो भनेर नलेखोस्। यता टाल्टुले समिति बनाएर छानबिन गरे जसो गर्ने अनि उता भिजिट भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्च स्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समितिको औचित्य अझै स्पष्ट भएको छ। त्यसैले नागरिकहरूले, पीडितहरूले न्याय नपाएसम्म, उच्च स्तरीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन जारी छ। सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
त्यसपछि बोल्न समय पाएका राप्रपाका सांसद दीपक सिंहले पनि बजेट भिजा प्रकरणमा संसदीय छानबिन समिति गठनको माग राखे। छानबिन समिति नबनेसम्म संसदका कुनै पनि गतिविधिमा राप्रपा सहभागी नहुने अडान दोहोऱ्याए।
सभामुखज्यू, अलिकति समय 2 मिनट थपिदिनको लागि अनुरोध गर्न चाहन्छु। म शहीद गङ्गालाल नेसनल हार्ट सेन्टरको बारेमा केही तथ्यहरू राख्न गइराखेको छु। गङ्गालाल अस्पतालले केही समय अगाडिसम्म पनि 15 वर्ष मुनिका बच्चाहरूलाई निःशुल्क उपचार दिने गरेको थियो। त्यसले गरेर जनतालाई राज्य र सरकारले परेको बेलामा नागरिकले भोग्नु परेको दुःखमा सहयोग भएको, उपस्थिति भएको अनुभूति गराएको थियो। भाग्यको विडम्बना भोग्नु परेको हजारौँ बालबालिका र उनीहरूको परिवारलाई यो सहुलियत वरदानको रूपमा भएको थियो। तर सरकारले गङ्गालाल अस्पताललाई यसरी दिएको सहुलियत बापत दिनुपर्ने रकम 70 करोडभन्दा बढी भइसकेको छ। आजसम्म ती सेवामा लागेको अस्पताललाई चाहिँ उपलब्ध गराएको छैन। त्यसकारण सेवा सञ्चालन गर्न गम्भीर असर परेको छ। फेरि अहिले आएर सरकारले निःशुल्क दिँदै आएको बच्चाहरूको मुटु उपचारको सहुलियत 2,50,000मा सीमित गरिएको छ। यो नीतिले गरेर 80% भन्दा बेसी बच्चाहरू उपचारबाट वञ्चित हुने अवस्था पुगेको छन्। सुन्दा पनि मनै अशान्त हुने कुरा, बच्चाहरूले मृत्यु अँगाल्न बाध्य भएका छन्। नेपालमा गङ्गालाल अस्पतालले मात्र यो सेवा, यो खाले उपचार सुलभ ढङ्गबाट दिने गरेकोमा गङ्गालाललाई सरकारले नदिएको भुक्तानी र बच्चाहरूको मुटु समस्याको उपचारको लागि लिएको नीतिको कारण उपचारको लागि घर खेत बेचेर भारत जानुपर्ने अवस्था आएको छ। म सम्मानित सभामुख मार्फत नेपाल सरकारका प्रधानमन्त्री, अर्थमन्त्री र स्वास्थ्य मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, 15 वर्ष मुनिका बाल बालिकालाई राज्यले दिँदै आएको निःशुल्क उपचार र सहुलियत पुनः सञ्चालन होस् भन्ने जोरदार माग राख्दछु। त्यस्तै गरी सभामुख महोदय, भिजिट भिसाको संसदीय छानबिन समिति बन्दैन तबसम्म राप्रपाले यो सदन बहिष्कार गर्छ र साथसाथै दुईटा मन्त्रीहरू घुसेका छन्, निवर्तमान मन्त्रीहरू घुसेका छन्, त्यो पनि समितिमा छानबिनमा आओस् भन्ने राप्रपा जोरदार।
बुधबार सभामा बोलेकी रासपाकी सांसद बिन्दवासिनी कसाङकारले भिजिट भिजाका नाममा नेपाली बेचिने काम भइराखेको र यो गम्भीर विषय भएको बताएकी थिइन्। तस्करको सेटिङ नरोकिएको उनको भनाइ थियो।
म आज केवल प्रतिपक्षी सांसदको हैसियतले होइन, ठगिएका बेचिएका नेपालीहरूको पीडा र पानीको हाहाकारमा तडपिएका मधेसको आवाज लिएर बोल्दैछु। मधेसमा आज चापाकल सुकेका छन्, रोपाई हुन सकेको छैन, पिउने पानीका लागि मानिसहरू घर छोड्न बाध्य छन्, तर मन्त्रीहरू विदेश भ्रमणमै मस्त छन्। बारा, पर्सा, महोत्तरी पुग्नुपर्ने अर्जेन्सी सरकारलाई छैन। संसदमा हामी 48 दिनदेखि उभिएका छौँ। भिजिट भिसाको नाममा हुने सङ्गठित मानव तस्करबारे सरकारलाई खबरदार गरिरहेका छौँ। तस्करको सेटिङ नभत्किएको तथ्य आजकै राष्ट्रिय दैनिकहरूमा छापिएको छ। भ्रष्ट र तस्करहरूको सरकारसँग डराएका छैनन्। स्पेनको राष्ट्रिय सङ्घीय सम्मेलनमा समेत नक्कली सहभागी बनाएर लगिएको प्रमाण छ्यापछ्याप्ती छ, तर सरकारले न देख्छ, न सुन्छ, न संवाद गर्छ। त्यति मात्र होइन, टिभीको धारावाहिक श्रृङ्खला जस्तै हरेक दिन भ्रष्टाचारको नाङ्गो समाचार आइरहेका छन्। 78 लाखको काण्ड सेलायो, 32 लाखवाला मन्त्री अझै यतै छन्। छानबिन र कारबाही हुनुपर्छ कि पर्दैन? सभामुख महोदय, उच्च स्तरीय छानबिन अनि गहिरो प्रणालीगत सुधारका लागि संसदीय विशेष समिति वा न्यायिक आयोग नै आवश्यक छ भन्ने हाम्रो पार्टीको मत हो। भ्रष्टाचार, राजनीतिक संरचना र प्रशासनको मिलिमत्तोमा वर्षौंदेखि आजका मितिसम्म निर्वाध चलिरहेको मानव तस्कर, सङ्गठित अपराध र भ्रष्टाचारको यो डरलाग्दो जालोलाई च्यात्ने आँट नदेखिएको मात्र होइन, ठोस पहल नै नगरिएकोमा हाम्रो विरोध र घोर आपत्ति छ। हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली नै सहभागी भएको स्पेनको राष्ट्रसङ्घीय कार्यक्रममा समेत नेपालका विभिन्न दल मार्फत भिजिट भिजाको दुरुपयोग भएको प्रसङ्ग बाहिर आएको हो।
एक वर्ष अघिदेखि नै उक्त कार्यक्रममा लैजान भनेर दलाल बिचौलियाहरूले विभिन्न व्यक्तिबाट मोटो रकम लिएर एनजीओको प्रतिनिधि बनाई पठाएको आरोप लाग्दै आएको छ। यसरी स्पेन पुर्याइएका नेपालीहरू अवैध रूपमा उतै बसेको र यस घटनाले नेपालबाट भइरहेको भिजिट भिजाको आवरणमा हुने खुलेआम मानव तस्करीको डरलाग्दो पाटो दर्शाएको भन्दै संसदमा रास्वपा र राप्रपाले यस प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै निरन्तर अवरोध गरिरहेका छन्।
आज हामीले पत्रकार भेटघाट कार्यक्रम राखेको र यसमा केही समसामयिक अहिलेको राजनैतिक घटनाक्रम, त्यसपछि रूपन्देही 3 मा हुने उपनिर्वाचनको उम्मेदवार कार्यविधि, उम्मेदवार छनौट कार्यविधिको बारेमा, हालै हामीले गरिराखेको जुन हस्ताक्षर अभियान छ त्यसको लगभग लगभग हामीले पहिलो चरणको तोकेको समयको एक तिहाई समय जस्तो भएको छ अभियानको। त्यसमा अहिलेसम्मको अवस्था कस्तो छ, अनुभव के छ, बाँकी 2/3 समयको रणनीति के छ, यो कुराहरूमा र वर्तमान गठबन्धनको एक वर्षको कार्यकाल सकिँदै गर्दाखेरिको बारेमा हाम्रो पार्टीको तर्फबाट राजनीतिक धारणा के छ, यसबारेमा हामी छलफल गर्छौँ। सुरुमा साथीहरू, सुरुमा हामी यो आज एउटा नयाँ हामीले अभ्यासको घोषणा गर्न गइरहेका छौँ, सार्वजनिकीकरण गर्न गइराखेको छौँ। त्यो के हो भने आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुने उम्मेदवारको लागि चयन विधिको हामीले निश्चित कार्यविधि बनाएको छौँ र यसलाई हामीले संस्थागत अभ्यासको रूपमा आगामी दिनमा अवलम्बन गर्नेछौँ र त्यसको घोषणा यो बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारीहरूबीच हाम्रो सहमहामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा यो कार्यविधि बनाउने जिम्मेवारी थियो। उहाँले एक सप्ताह अगाडि बनाएर केन्द्रीय सदस्यमा फिडब्याकको लागि हामीले सर्कुलर गरेको थियौँ। केही आएको फिडब्याकहरूले फेरि परिमार्जन गरेर हामी आज सार्वजनिक गर्दैछौँ। यसको केही हार्ड कपी तपाईँहरूलाई भ्याएसम्म हामीसँग 15-20 वटा दिन्छौँ र डिजिटल कपी हाम्रो जुन रास्वपाको मिडिया समूह छ वाट्सएपको, त्यसमा राखिदिनेछौँ तपाईँहरूको समाचार सम्प्रेषणको लागि। यो उम्मेदवार छनौट विधिको बारेमा केही कुरा भनिदिनको लागि म पार्टीको सहमहामन्त्री श्री विपिन आचार्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। हामीले पार्टी स्थापना भएदेखि अहिलेसम्म 2079 को चुनाव, त्यसपछिका उपनिर्वाचनहरूमा हामीले प्रारम्भिक निर्वाचन विधिबाट हामीले उम्मेदवार छानेका थियौँ। त्यो विधिमा थप परिमार्जन गर्दै, त्यो विधिलाई थप परिष्कृत बनाउँदै अब आउने कार्तिक 17 गते लुम्बिनीको रूपन्देही 3 क्षेत्र नम्बरको चुनावबाट सुरु हुने गरेर हामीले एउटा नयाँ कार्यविधि बनाएको छौँ, जुन कार्यविधिमा आधारित रहेर पार्टीले सङ्घीय निर्वाचनका लागि चाहिँ आफ्नो उम्मेदवार छान्नेछ। त्यो विधिमा चारवटा मेजर फ्याक्टरमा हामीले काम गर्दैछौँ। पहिलो भनेको लिडरसिप एकाडेमीको नतिजा, जसलाई हामीले 25% भाराङ्क दिएका छौँ। पोलिटिकल प्रोक्सिमिटी भन्ने टपिकलाई हामीले 20% भाराङ्क दिएका छौँ भने समावेशिता भन्ने कम्पोनेन्टलाई 5% र प्रारम्भिक निर्वाचनको नतिजालाई 50%। अर्थात् अहिलेसम्म जति पनि पार्टीले प्रारम्भिक निर्वाचनहरू गर्थ्यो अथवा उम्मेदवार छनौट गर्ने जुन प्रक्रिया थियो, त्यो प्रक्रियामा 100% प्रारम्भिक निर्वाचनको चाहिँ भोटबाट हुन्थ्यो भने अब त्यो नभएर 50% चाहिँ प्रारम्भिक निर्वाचनको नतिजा र बाँकी 50% चाहिँ पोलिटिकल प्रोक्सिमिटी, लिडरसिप एकाडेमीको नतिजा र समावेशिता भन्ने तिनवटा अरू कारकहरूलाई राखेर हामीले उम्मेदवार छनौट विधि बनाएका छौँ। अब यो पोलिटिकल प्रोक्सिमिटीमा हामीले अथवा लिडरसिप एकाडेमीमा हामीले एउटा सही उम्मेदवारका मानकहरू के के हुन् त, त्यो उम्मेदवारले पहिलो आफ्नो पार्टीमा जोडिँदाखेरि अथवा नजोडिँदाखेरि पनि समाजमा कस्ता कामहरू गरेको छ, उसको शिक्षाको मानक के हो, उसको पेसागत अनुभवको मानक के हो, ऊ राजनीतिक रूपमा कति नैतिकवान छ, राजनीतिक रूपमा ऊ कति आचरणयुक्त छ जस्ता साना साना कुराहरूलाई पनि एउटा साइन्टिफिक अथवा वैज्ञानिक विधिबाट चाहिँ छान्नुपर्छ। होइन भने क्यान्डिडेट कहिलेकाहीँ चाहिँ भोटिङबाट मात्रै अगाडि बढ्दै गर्दाखेरि चाहिँ राइट क्यान्डिडेट नहुन सक्छ भन्ने कन्टेक्स्टमा हामीले लिडरसिप एकाडेमी, जुन पार्टीले राष्ट्रिय भेलामा सभापतिज्यूले लिडरसिप एकाडेमी भनेर अनाउन्स गर्नुभएको थियो, त्यो लिडरसिप एकाडेमी मार्फत चाहिँ 25% भ्यालुहरू चाहिँ त्यसबाट क्यालकुलेट गरेर अगाडि बढाउने। त्यसपछि अर्को फ्याक्टर भनेको पोलिटिकल प्रोक्सिमिटी, अर्थात् पार्टीको सदस्य चाहिँ पार्टी गतिविधिमा कति सम्मिलित छ त, ऊ केन्द्रमा बसेर पार्टीका गतिविधिहरू उसले कतिको गरिराखेको छ, अथवा जुन निर्वाचन क्षेत्रबाट ऊ चुनाव लड्दैछ त्यो निर्वाचन क्षेत्रमा उसले पार्टीका गतिविधिहरू कतिको गरिराखेको छ भन्ने जस्ता साना साना कुराहरूलाई पनि पार्टीले चाहिँ हेर्नुपर्छ भन्ने लागिसकेपछि पोलिटिकल प्रोक्सिमिटीको रूपमा चाहिँ हामीले त्यसलाई 20% दिएका छौँ। अनि सबैभन्दा महत्त्वपूर्ण एउटा पार्ट भनेको समावेशिता। हामीले जहिले पनि समानुपातिकको मार्फतबाट चाहिँ यो क्लस्टरका इन्क्लुसिभिटीहरूलाई चाहिँ जहिले पनि हामीले मान्यता दिइराखेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अब हुने निर्वाचनमा एउटा मेजर डिसिजन के गरेको छ भने, यदि तपाईँ कुनै चुनावमा भाग लिँदै हुनुहुन्छ र तपाईँ यदि महिला हो, तपाईँ यदि दलित हो, तपाईँ जनजाति हो भने तपाईँले 5% मार्क्स चाहिँ सुरुमै पाउनुहुन्छ। सो that त्यसले चाहिँ तपाईँहरूलाई त्यो जुन समावेशितामा चाहिँ एउटा मेजर माइलस्टोन होस् भन्ने हिसाबले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले भाग लिने जति पनि निर्वाचनहरू छ त्यो निर्वाचनमा समावेशिताका इन्डिकेटरहरूलाई चाहिँ 5% दिने हिसाबले हामीले कार्यविधिमा इन्क्लुड गरेका छौँ।
सत्तापक्षीय दल कंग्रेस एमालेको कुनै संलग्नता छैन भन्ने प्रधानमन्त्रीको बोली देखिन्छ। सत्तापक्ष ढाकछोपको रणनीतिमा लागिरहेको आरोप लगाउँदै उनीहरू निरन्तर संसद बहिष्कार गर्दै आएका छन्। हवस् त, अहिलेलाई कोर इस्यु यति नै। बिदा दिनुहोस्। नमस्कार।